व्यवस्थापन गर्नु नसक्ने अभियान उहाँहरूले चलाउनु भएको छ। यो एकदम सराहनीय छ। उहाँबाट उहाँलाई त सल्युट पनि म ठोक्न चाहन्छु। अब दुईजना देश बनाउँ भन्ने, दुईजना नै हाम्रो देश सफा राखौँ भन्ने अभियन्ता हुन् दुईजना नै, होइन।
मेयर हर्क साम्पाङज्यू र आशिका तामाङज्यू भेट भयो हिजो,
अनि त्यसले गर्दाखेरि आशिका तामाङ र मेयर साम्पाङको कार्यशैली अब विचार मनहरू त नमिल्ला होइन, तर काम गर्ने शैलीहरू र अभियान चलाउने शैली चाहिँ मिलेको हुनाले उहाँहरू त्यसरी भेटघाट। तर त्यो चाहिँ तिर्खाको मान्छेले होइन, त्यो विरोधी मान्छेले गरेको।
पाइप काटेको।
त्यो चाहिँ म सिधै भन्छु, त्यो विरोधी मान्छेले पाइप काटेर पानीलाई चाहिँ माथि जानु नदिएर असक्षम बनाएको, अयोग्य बनाउने खोज्ने, हाम्रो जुन श्रमदाताहरूमा श्रममा खट्नु भएको मानिसहरूको चाहिँ श्रमलाई शोषण गरेर त्यो चाहिँ खोसिएको हो है। श्रममाथि तिनीहरूले चाहिँ भ्रष्टाचार गरेको हुनुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र त्यसरी चाहिँ पानी काट्नु नहुने थियो। र पानी काटेकोमा खासै उहाँलाई धर्मी मान्छे भनिँदैन, उहाँलाई चाहिँ म चाहिँ अधर्मी मान्छे हो भन्छु। म चाहिँ 1 करोडको तटबन्धन भयो योभन्दा अगाडि। त्यहाँदेखि फेरि पुलदेखि मास्तिर यसपालि 50 लाखको हाम्रो 5 नम्बरपट्टि मात्रै भएको छ। 50 लाख तपाईँको 15तिर हुँदैछ, त्यहाँदेखि माथि नै तपाईँको 1 करोडको हुँदैछ। अनि फोक्लिङ टापु मा उम्लिरहँदाखेरि हामीले जुन हाम्रो घोषणापत्र थियो, घोषणापत्र अनुसार कामहरू धेरै नै भइरहेछ। अब सानोतिनो कामहरू चाहिँ अब वडाबाट नगरबाट हुने कामहरू चाहिँ निरन्तर भइरहेछ। तर यसपालि चाहिँ हाम्रो अब यो सङ्घ र प्रदेशबाट भने जस्तो बजेटहरू चाहिँ प्राप्त भएको छैन। तपाईँको 80 सालमा चाहिँ सङ्घको बजेटहरू निकै थियो। तपाईँको देवी गाउँ, माथिल्लो देवी गाउँमा त तपाईँको पिचहरू पनि निकै बनाऊ, अब प्रदेशको बजेटबाट पनि त्यहाँ पिचहरू बनाऊ। र त्योभन्दा अनि अर्को तपाईँको यो तल कुलुङ मार्गमा पनि पिचहरू बनाऊ। र 79मा तपाईँको त्यो भेन्टेजदेखि झोडापाटातिर जाने पनि पिच मसाने खोलासम्म भयो। र यो माथि ठेङ्गाबारीमा पनि तपाईँको प्रदेश सरकारबाट तपाईँको पिचहरू भयो निकै नै। तर यो 81 सालदेखि चाहिँ खासै प्रदेश सरकारबाट र सङ्घीय सरकारबाट चाहिँ खासै यो वडामा चाहिँ त्यति बजेटहरू प्राप्त मात्रामा परेको छैन।
अहिलेसम्म चाहिँ कति बजेट आयो अध्यक्षज्यू? यता नगरबाट भयो, प्रदेश सरकारबाट भयो,
त्यसो त अब बजेटहरू त आएकै हो, नआएको त होइन, होइन।
कति आएको जानकारी दिनुहोस् न अध्यक्षज्यू।
अब त्यो पुरै चाहिँ अब टोटल गर्नै पर्छ, हेर्नै पर्छ, होइन। लगभग लगभग सङ्घ र प्रदेशको गरेर 8 करोड पहिला थियो, 8-9 करोड थियो, होइन। तपाईँको अब नगरको त अब त्यस्तो धेरै त के हुन्छ र, अब त्यही मेयरकोष, उपमेयरकोष, होइन, र नगर बजेटबाट चाहिँ त्यस्तै 3 वर्षको अवधिमा लगभग लगभग 50-60 लाख चाहिँ परेको छ हाम्रो वडामा। अब यो साल 81 सालमा चाहिँ मेयरकोषबाट मात्रै पनि तपाईँको लगभग 26 लाख हामीले प्राप्त गरिसकेका छौँ र 26 लाखको कामहरू पनि भइसकेको छ। र अझै केही रकमहरू चाहिँ मेयरकोष, उपमेयरकोषबाट थपिन्छ, आउँछ होला भन्ने चाहिँ आशा छ।
अध्यक्ष, घोषणा पत्रमा अब धेरै कुरा थियो होइन, त्यति मध्येमा लगभग घोषणा पत्रमा चाहिँ कतिवटा बुँदा राख्नुभएको थियो अध्यक्ष?
घोषणापत्रमा हामीले स्वास्थ्य शिक्षालाई र केही तटबन्धन करिडोरहरूलाई हामीले चाहिँ विशेष राखेका थियौँ।
बुँदा
र
लगभग घोषणा पत्र अनुसार चाहिँ कति पर्सेन्ट, कति प्रतिशत चाहिँ काम सक्यो होला वडा नम्बर 5 मा?
घोषणा पत्र अनुसार चाहिँ लगभग लगभग तपाईँको काम सुरु चाहिँ लगभग 85-90% नै भयो। किनभने अब स्वास्थ्यको कुरा गरेका थियौँ। अब स्वास्थ्य खोप केन्द्र तपाईँको पहिला भाडामा बसेको थियो। हामीले वडाबाट 4 लाख रुपियाँ र अनि जनताबाट उठाएर हामीले लगभग 22 लाखको हामीले किराँत चोक मन्दिर एक तले बाथरुम टोयलेट सहितको हामीले निर्माण गरिसक्यौँ, सम्पन्न भइसक्यो, होइन। त्यसमा फेरि प्रदेश सरकारबाट 25 लाख परेर अहिले माथिबाट एक तले ट्रसको थपिएर बनाइँदैछ, होइन। अनि त्यसपछि यो स्वास्थ्य चौकी, यो 5 कुना स्वास्थ्य चौकीमा पनि अहिलेसम्म त्यो निर्माण स्तर उन्नति नभएको थियो। जुन पहिला स्वास्थ्य चौकी निर्माण हुँदाखेरि जति संरचनाहरू बन्यो त्योभन्दा यता चाहिँ अहिलेसम्म नथपिएको, नबनिएको, स्तर उन्नति नभएको ठाउँ यसपालि 15 लाखको फेरि यहाँनिर चाहिँ प्रदेश सरकारबाट रकम प्राप्त गरेका छौँ र त्यसको टेन्डरहरू पनि ठेक्काहरू पनि लागिसकेको छ। 12 क्षेत्रको भाइहरूले त्यहाँ ठेक्का पार्नुभएको छ। त्यहाँ चाहिँ अब रेलिङसहित के अरे तपाईँको भर्याङसहितको माथि एक तले ट्रस लगाउने र एकपट्टि पक्की इँटाको वाल कम्पाउन्ड लगाउने इस्टिमेट लगाइ भइसकेको छ। अब केही समयमा नै तपाईँको काम सुरु हुन्छ। र अब यो शिक्षा सम्बन्धी चाहिँ तपाईँको हिमाली माध्यमिक विद्यालयको प्राङ्गण क्षेत्रमा हामीले राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत 4 कोठे भवन हामीले सिफारिस गरेर यहाँबाट चाहिँ पत्र पठाए अनुसार नै त्यहाँ परेर पनि त्यो सम्पन्न भइसकेको छ। र हामी यहाँ आइसकेपछि नै यो जनता आधारभूत विद्यालयमा राष्ट्रपति शैक्षिक सुधार अन्तर्गत नै 6 कोठे भवन निर्माण सम्पन्न भइसकेको छ। र त्यहाँनिर चाहिँ तपाईँको कम्पाउन्डहरू पनि हामीले नगर र वडाबाट निर्माण गरेर कम्पाउन्डहरू पनि लाउने काम भइसकेको छ। र माथिल्लो निशान डाँडामा यो ग्रामीण क्षेत्र हो, अलिक अपायिक क्षेत्र पनि हो, जानु पनि गाह्रो। त्यहाँ पनि हामीले चाहिँ उपमेयरज्यूलाई र वडाको केही बजेटहरू लगाएर त्यो चाहिँ पानी पर्दाखेरि सबै बाख्राहरू चाहिँ त्यहाँ ओत लाग्ने ठाउँ थियो त्यो स्कुलमा होइन। त्यसलाई वरिपरि तारजालीले हाउसपेटी उठाएर कम्पाउन्ड लगाउने कामहरू पनि सम्पन्न गरियो। र त्यस पछाडि तपाईँको त्यो बाल विकास केन्द्रलाई धुलामै भुइँ थियो होइन, केही थिएन, चकटीहरू यस्तो पुरानो चकटीहरू थियो, अब भित्ता लेखनहरू केही थिएन। यसपालि हामीले वरिपरि तपाईँको त्यो बाल विकास केन्द्रको रुममा हामीले चाहिँ भित्ता लेखन कामहरू गरेका छौँ। माथिबाट नै शिक्षा महाशाखाले चाहिँ जिप्सन पनि लगाइदिएको छ। अनि त्यहाँ हामी निर्वाचित भएर आइसकेपछि लगभग कति वर्षको त्यो बिजुलीको लाइन काटिएको थियो, त्यहाँ त्यो लाइन जोड्ने कामहरू पनि गऱ्यौँ। लाइन काट्दाखेरि के चाहिँ बेफाइदा भयो भन्दाखेरि तपाईँको बाल विकास केन्द्रलाई त टिभी मार्फत त विभिन्न शैक्षिक सुधार क्रियाकलापहरू देखाउनु पर्ने हुन्छ नि त, केटाकेटीहरूलाई त नानीहरूलाई त भुल्याउनु पर्ने पनि हुन्छ। त्यो भुलिने अवस्था थिएन त्यहाँनिर। अनि त्यो बिल यही वडाबाट कता कताबाट मिलाएर त्यसलाई भुक्तान गरेर फेरि लाइन जोड्न लाएर त्यो टिभीहरूलाई चाहिँ सञ्चालन गरियो, त्यहाँको वाइफाईहरूलाई सञ्चालन गरियो। अनि त्यहाँनिर चाहिँ अहिले हाम्रो त्यो निशान डाँडा आधारभूत विद्यालयमा र हाम्रो बाल विकास केन्द्रमा चाहिँ वडाको तर्फबाट दुईजना शिक्षिकाहरू स्वयंसेवकको रूपमा हामीले राखेका छौँ। त्यो चाहिँ हामीले वडाबाट नै उनीहरूको भत्ता स्वरूप तलब भनौँ न
अध्यक्ष, त्यसै गरिकन वडा नम्बर 5 मा चाहिँ होइन नगरबाट चाहिँ वार्षिक बजेट चाहिँ कति आउँदो रहेछ वडा नम्बर 5 मा?
त्यसरी गरेको छ। वडामा त अब तपाईँको विमोचन हुने बेलामा त तपाईँको 1 करोड 16 लाख नै हो 5 नम्बर वडालाई, तर आउने बेलामा 75-80 हो।
यहाँ 5 नम्बर वार्डको लागि 1 करोड 16 लाख। अरू चाहिँ
80 लाखभन्दा त आएको छैन। माथिबाट केन्द्रबाटै पैसा आउँदैन, प्रदेशबाटै आउँदैन भन्छ आन्तरिक।
होइन नगरबाट चाहिँ।
त्यो चाहिँ हामीले प्राप्त गरेको 1 करोड 16 लाखमा हामीले 80 लाख 75 लाख, कुनै साल 75 लाख पनि भयो, पहिलो साल 80 लाख मात्रै आयो। अब यो साल कति आउने भन्ने कुरो चाहिँ छैन होइन। अनि तपाईँको तटबन्धनहरू चाहिँ हामी आइसकेपछि खोलाहरूमा तटबन्धन चाहिँ धेरै भयो, अत्याधिकै भयो है। अब तपाईँहरूले देखिराख्नु भएको छ, महादेव चोक जाने पुल जुन त सेउती खोलामा छ, त्यहाँको उँधो मात्रै तपाईँको 1 करोडको तटबन्धन भयो योभन्दा अगाडि। त्यहाँदेखि फेरि पुलदेखि मास्तिर यसपालि 50 लाखको हाम्रो 5 नम्बरपट्टि मात्रै भएको छ, 50 लाख तपाईँको 15तिर हुँदैछ, त्यहाँदेखि माथि नै तपाईँको 1 करोडको हुँदैछ। अनि फोक्लिन टापु पश्चिमपट्टि खोलामा उपमेयरको भिजनबाट त्यहाँनिर 5 लाख रुपियाँ परेको थियो, त्यो पनि सम्पन्न भइसकेको छ। त्यसै गरेर यो मसाने खोलामा पनि हामीले प्रदेश सरकारबाट योभन्दा अगाडि हामीले निवेदन हालेर लगभग लगभग त्यहाँ 10 लाखको काम भयो। अनि सेरा खोलामा यो सालभन्दा अगाडि तपाईँको लगभग 50-60 लाखको काम भयो भने अब यो साल फेरि 50 लाखको काम अहिले धमाधम हुँदैछ। त्यहाँ पनि तपाईँहरू यसो अनुगमन गर्नु गए अझ राम्रो हो। स्थलगत अनुगमन गर्नुभयो भने अझ राम्रो हो। त्यो सेरा खोलाको पुलदेखि मासतिर छ। यताबाट जाँदाखेरि तपाईँको यो ठेङ्गाबारी गेट अलिक तलतिरदेखि यसो टी गाडीतिर आरुबोटे कृषि फार्मतिर जाने बाटो छ। त्यो फार्मबाट त्यो गइयो भने ठ्याक्कै पुगिहाल्नुहुन्छ।
मान्छे अध्यक्षज्यू, मेयर हर्क साम्पाङज्यू, उपमेयर आइन्द्र बेगाज्यू, उहाँहरूकोबाट साथ सपोर्ट छ हजुरलाई, खुसी हुनुहुन्छ?
हामीलाई चाहिँ अब धेरै नै खुसी हो हामी। अब उपमेयरज्यूको त खासै त्यति धेरै चाहिँ हामीलाई प्राप्त भएको छैन र पनि आवश्यकतामा आवश्यक अनुसारको ठाउँ ठाउँमा हामीलाई सपोर्ट भइरहेछ। तर मेयर कोष जति त भएको छैन होइन। अब उहाँको त कोष पनि अलिकति कम्ती पनि हो होइन। अब 20 वटा वडामा पुर्याउनु पर्ने हुन्छ उहाँले पनि। लगभग लगभग अब सहयोग भइरहेछ उपमेयर कोषबाट पनि, नभएको चाहिँ होइन। एकदमै त्यसमा त धेरै नै खुसी हामी, म मात्रै नभएर 5 नम्बर वडावासी नै खुसी हो। किनभने हामी अब सहर उन्मुख क्षेत्रमा हिँडिराखेको ठाउँ हो। अब धेरै बाटोहरू, एजिङ वालहरू, स्ल्याबहरू, यसो कलभर्टहरू निर्माण गर्नुपर्नेछ। त्यो अब कलभर्टहरू चाहिँ अझै सुधार गर्नु बाँकी छ। लगभग लगभग अब ड्रेनको कामहरू चाहिँ धेरै जस्तो अन्तिम चरणतिर पुगिसक्यो भनौँ न। 100मा तपाईँको लगभग 70 क्रस भइसक्यो।
त्यस मेयर हर्क साम्पाङज्यूले हजुरलाई साथ सपोर्ट गरेको एकदम खुसी लाग्छ होइन, एकदम खुसी हुनुहुन्छ।
एकदम खुसी छु म।
सँगसँगै होइन जङ्गलमा आगो लगाइदिने, खानेपानीको पाइप रेटी रेटी काटिदिने, कस्तो लाग्छ अध्यक्षज्यू?
हजुर।
हजुर जनप्रतिनिधि हुनुहुन्छ होइन, के भन्न चाहनुहुन्छ त्यस्तो व्यक्तिहरूलाई?
अब यो जङ्गलमा आगो लाउने चाहिँ महा अपराधी नै हो। किन भन्दाखेरि यतिखेर चाहिँ गाई के अरे तपाईँको मृगहरू पनि ब्याउने टाइम छ होइन। अब चराचुरुङ्गीहरू पनि गुड लाग्ने टाइम छ होइन। अनि चराचुरुङ्गीहरूको अब वासस्थानहरू पनि सबै नासिएर जान्छ होइन। मृगहरू त्यत्तिकै अलपत्र हुन्छ, बँदेलहरू त्यत्तिकै अब बँदेलहरू पनि यत्तिकै बच्चा पाउने अवस्था भइसकेका छन् होइन। यतिखेर नै ट्रिटमेन्ट भएको हुन्छ, ट्रिटमेन्ट भएको हुन्छ, यिनीहरू पाउने हो। अनि त्यो माथि सुक्खामाथि झन् आगो लगाइदिएपछि जङ्गल त झन् सुक्खा नै हुन्छ होइन। अब अलिअलि हरियो परियो पलाएको घाँसहरू पनि यसो बाख्रा गाईबस्तुहरूले खानु पाउने, चराचुरुङ्गीहरूको वासस्थान नाश हुने। हिजो हाम्रो यो 5 नम्बर क्षेत्रभित्र पनि तपाईँको आगो लागि भएर हामी दुई तिन हुरी, हामी दुई तिन ग्रुप चाहिँ हामी त्यहाँनिर गयौँ होइन। झन्डै त्यहाँ जाँदाखेरि म पनि लडेर झन्डै मेरो करङ सरङ पनि खुस्क्यो होइन। अब त्यो गुड्केको ससानो गुच्चा जस्तो ढुङ्गाहरू हुन्छ नि त त्यो पहाडतिर, त्यस्तोमा टेकिएछ। र यो खाने पानी ल अहिले हामीले कोकाबाट ल्याइराखेको खाने पानी हामीले यो अब सञ्जालबाट हेरेका छौँ। त्यो एउटा योजनाबद्ध एउटा योजना बनाएर त्यो काम गरेको जस्तो देखिन्छ। किनभने अब काम बिगार्ने मान्छेले त यी निकै नै क्षति गर्छन्, एक ठाउँ मात्रै दुई ठाउँ मात्रै क्षति गर्छन् त अचानक अब जस्तै तिर्खा र पानी खोजी खाने मान्छेले हो भने एक ठाउँ सानो काटेर पानी निक्लेपछि त्यो पानी प्रयोग गरेर यी बुझाइदिन्थ्यो, यी के त्यही गर्थ्यो होइन। एउटा भर्सकै त्यो पानी तिर्खा लाग्यो, त्यहाँ पानी खोज्दाखेरि पाइएन भनेर त्यसो त्यो गर्नु पनि नहुने हो होइन। तर त्यो चाहिँ तिर्खाको मान्छेले होइन, त्यो विरोधी मान्छेले गरेको।
पाइप काटेको।
त्यो चाहिँ म सिधै भन्छु, त्यो विरोधी मान्छेले पाइप काटेर पानीलाई चाहिँ माथि जानु नदिएर असक्षम बनाएको, अयोग्य बनाउने खोज्ने, हाम्रो जुन श्रमदाताहरूमा श्रममा खट्नु भएको मानिसहरूको चाहिँ श्रमलाई शोषण गरेर त्यो चाहिँ खोसिएको हो है। श्रममाथि तिनीहरूले चाहिँ भ्रष्टाचार गरेको हुनुपर्छ, म चाहिँ त्यो भन्न चाहन्छु। र त्यसरी चाहिँ पानी काट्नु नहुने थियो। र पानी काटेकोमा खासै उहाँलाई धर्मी मान्छे भनिँदैन, उहाँलाई चाहिँ म चाहिँ अधर्मी मान्छे हो भन्छु म चाहिँ। उहाँलाई चाहिँ उहाँको पुस्ताले मात्रै होइन, उहाँको 3 पुस्ता छोरा नातिले सुद्धा उहाँले चाहिँ सजाय भोग्नुपर्ने खालको काम चाहिँ त्यो व्यक्तिले गर्नुभयो भन्छु म चाहिँ।
सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूलाई पनि भेटिसक्नुभयो हिजो। खास गरी अब धरान विकासको लागि, धरान समृद्धिको लागि र धरानका आम जनता खानेपानीको लागि नै जानुभएको छ होइन। त्यसै गरी केही समय पछाडि चाहिँ हङकङ पनि जाँदा हुन्छ मेरो हर्क साम्पाङज्यू होइन। अनि मेरो साहब चाहिँ अब दिनरात खटिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ हजुरको बाट दुई शब्द बोल्नु पर्दा?
होइन, अब काठमाडौँ त उहाँ सालै पछि जानुभएको छ, तर उहाँले काठमाडौँ धाएको खासै फलदायक देखिएको छैन होइन।
यसपालि अलिकति फलदायक हुन्छ कि काठमाडौँ अब त्यसै जानुभएको होइन, धरान 5 को जनताकै लागि जानुभएको। उहाँ आफ्नो व्यक्तिगत मेरो घर बनाइदेऊ, मेरो चाहिँ बच्चा बच्चीलाई व्यवस्थापन गरिदेऊ, जागिरमा ल्याइदेऊ, मलाई चाहिँ यस्तो गरिदेऊ भनेर चाहिँ पर्सनल्ली उहाँको आफ्नै उसले जानु त भएको होइन, यो पक्कै मलाई विश्वास छ। किनभने उहाँसँग अब योजना महाशाखाका प्रमुखहरू पनि जानुभएको छ, अरू कोही पत्रकार साथीहरू पनि होला, उहाँहरूसँग उहाँ एक्लै जानुभएको पनि होइन। एक्लै गए पनि उहाँले आफ्नो पर्सनलको लागि, आफ्नो सुविधाको लागि चाहिँ माग्नुहुन्न, यो चाहिँ मलाई विश्वास छ। र अब धरानवासीको लागि नै जानुभएको होला। अब तपाईँको मेन त उहाँको अब मेयर साहबको एजेन्डा त खानेपानी नै हो। अब खानेपानी बिना त हाम्रो केही पनि सम्पन्न हुँदैन, समृद्धि पनि हुँदैन। हामीले उठ्ने बित्तिकै पानी चाहिन्छ, सुत्दा नि पानी चाहिन्छ, उठ्दा नि पानी चाहिन्छ, फुलबारी जान पानी चाहिन्छ, करेसामा पनि पानी चाहिन्छ, केटाकेटी सरसफाइमा पानी चाहिन्छ, किचनमा पानी चाहिन्छ, टोइलेटमा पानी चाहिन्छ, होटलमा पानी चाहिन्छ, होइन? हरेक चिजमा, हरेक क्षेत्रमा पानी बिना त कुनै विकल्पै हुँदैन। त्यही भएर पनि पानीलाई पर्याप्त मात्रामा चाहिँ सम्पन्न गर्नुको लागि माग गर्न चाहिँ उहाँ काठमाडौँ जानुभएको मलाई चाहिँ विश्वास छ। आशिका तामाङ मान्छे नराम्रो होइन, मान्छे नराम्रो भन्दाखेरि रूप होइन कि उहाँको आचरण, उहाँको चाहिँ जुन शैली, काम गर्ने शैली, समाजलाई जसरी पनि सुधार्ने, समाजलाई सफा सुग्घर राख्ने भन्ने जनचेतना फैलाउँदै उहाँ चाहिँ अहिले हिँडिराख्नु भएको हो। र वास्तविकमा तपाईँको राज्यले निर्माण गरेको स्थलहरूमा कुनै व्यक्ति, सङ्घ संस्थाहरूले अर्थात् कार्यालयहरूले एउटा विनियम बनाएर, नियम बनाएर एउटा अनावश्यक रूपमा चाहिँ तपाईँको यो करहरू होइन, रासोहरू उठाइराखेको छ। त्यो चाहिँ मलाई पनि आशिका म्यामको जुन भनाइहरू र उहाँको यो कार्यशैलीहरू चाहिँ मलाई पनि अभियान पनि मलाई मनपर्छ। किनभने बनाउँदाखेरि नेपाल सरकारले बनाउने अनि भरे त्यो प्रयोग गरे बापतमा भनेर तपाईँको चाहिँ जनताबाट चाहिँ फेरि पैसा उठाउनु भएन नि त। जस्तै झोलुङ्गे पुल बनाइसकेपछि त नेपाल सरकारले बनाइसक्यो त, सम्पन्न भइसक्यो त, अब त्यो के को लागि बनाउने, के को लागि पैसा उठाउने त? अब त्यो झोलुङ्गे पुललाई संरक्षण गर्नु, व्यवस्थापन गर्नुलाई हो भने त तपाईँको निकायसँग माग्नु पर्यो, त्यहाँको स्थानीय सरकार होला, प्रदेश सरकार होला, त्यहाँ सडक विभाग होला, सडक विभागमा पनि बजेटहरू छुटेको होला, त्यसलाई वार्षिक मर्मत गर्नु भनेर बजेट आएको हुन्छ होला, त्यसलाई रेखदेख गर्ने भनेर मान्छे राख्ने एउटा विनियम बनेको होला होइन। र त्यसरी बनाउनु पर्दाखेरि, राख्नु पर्दाखेरि पनि जनताबाट असुलेर चाहिँ त्यो मान्छेलाई राख्ने होइन नि त। त्यो त त्यहाँ खासै मनोरञ्जन गर्नु गइएको पनि हुँदैन। त्यो पुल भनेको चाहिँ एउटा आवश्यकता हो। तपाईँको वारीदेखि पारी जाने, वारीदेखि अर्को गाउँ जाने, त्यो गाउँदेखि अर्को ठाउँमा जाने होइन। त्यो क्रममा चाहिँ प्रयोग गर्दाखेरि कहिले तपाईँको 5 रुपियाँ पैसा बिना पनि हिँडिराखेको अवस्था हुन्छ, पैसा बिना एकैछिन पारीपट्टि पुगेर आउनुपर्ने हुन्छ। त्यसो भने त वारीको मान्छे पारी त घाँस लिनु पनि त्यतै गइन्छ, फेरि दाउरा लिनु पनि त्यतै लगिन्छ, बाख्रा बस्तु चराउन पनि त्यो बाटो भएर गइन्छ होला। स्कुल जाने मान्छेहरू तपाईँको दिनमा चाहिँ 2-3 पटक ओहोरदोहोर गर्ला होइन। ती दिनमा चाहिँ 3-4 पटक ओहोरदोहोर गर्ने मान्छेहरूसँग पनि पटक पटक लिने हो कि वा एकपटक काटेपछि त्यसलाई चाहिँ त्यो दिउँसोभरि हुने हो कि होइन, फेरि भोलि हिँड्नु पर्ला, भोलि काट्नु पर्ला। त्यसरी त्यो दिनदिनै त तपाईँको कर तिर्दै त्यो होइन एकदम निम्न शुल्क राखे पनि त ल 500को ठाउँमा 2 रुपियाँ राखे पनि त दिनै त तिर्नु सकिँदैन त। दिनै पारी नगई सकिँदैन, वारी नगई सकिँदैन, एयरपोर्ट नगई हुँदै हुँदैन होइन। अब विदेश कोही जानु पर्यो भने त्यही एयरपोर्ट जाने हो, विराटनगर आउनु पर्यो भने एयरपोर्ट विमानस्थल त त्यही हो काठमाडौँको। अनि त्यहाँ के तपाईँको त्यो छिर्ने बित्तिकै 50 रुपियाँ, 30 रुपियाँ, 20 रुपियाँ तिर्नुपर्ने, नेपाल सरकारले बनेको, विदेशी यात्रीहरूले बनाएको ठाउँमा गाडी एकछिन यसो आधी घन्टा 10 मिनट 15 मिनट राख्दाखेरि त्यो मलाई राम्रो लाग्छ होइन। अनि यो जथाभावी फोहोर मैलोहरू व्यवस्थापन गर्नु नसक्ने अभियान उहाँहरूले चलाउनु भएको छ, यो एकदम सराहनीय छ। उहाँबाट उहाँलाई त सल्युट पनि म ठोक्न चाहन्छु। अब दुईजना देश बनाउँ भन्ने, दुईजना नै हाम्रो देश सफा राखौँ भन्ने अभियन्ता हुन् दुईजना नै होइन।
मेयर हर्क साम्पाङज्यू र आशिका तामाङज्यू भेट भयो हिजो।
अनि त्यसले गर्दाखेरि आशिका तामाङ र मेयर साम्पाङको कार्यशैली अब विचार मनहरू त नमिल्ला होइन, तर काम गर्ने शैलीहरू र अभियान चलाउने शैली चाहिँ मिलेको हुनाले उहाँहरू त्यसरी भेटघाट हुनुभएको होला जस्तो लाग्छ मलाई।
ओके, ल अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेको जानकारी गराउन चाहन्छौँ। अब धरान 5मा चाहिँ अब बाँकी रहेको कामहरू के के रहेको छ, 1 2 3 4 सारांशमा भनिदिनुहोस् न अध्यक्षजी।
अब तपाईँको बाँकी रहेको त थुप्रै छ नि। एक नम्बर बाँकी त अब तपाईँको यो वडाकाला आउने यही तल अँधेरी खोलामै हो। तपाईँको यो पुल बन्ने बित्तिकै तपाईँ कहीँ खोला नटेकिकन तपाईँको धरानसम्म, धरान नगरपालिका जानु पाइयो। कमसेकम हाम्रो भनाइ वडा कार्यालय आउने बाटो सबैभन्दा नजिक र छिटो बाटो त त्यो हो। त्यो बाटो सर्वे पनि भइसकेको छ, डिपिआर पनि भइसकेको छ होइन। तर त्यो बाटो चाहिँ बन्यो भने हामी चाँडै पनि तपाईँको नगरपालिका पुग्न सक्छौँ, चाँडै पनि हस्पिटल पुग्न सक्छौँ, चाँडै पनि क्याम्पस जान सक्छौँ, चाँडै छिट्टै तपाईँको सब्जीहरू चाहिँ बजार पुर्याउन सकिन्थ्यो। हरेक कुरो सुविधा छन् त सब बाटो अब तलबाट घुमेर जानुपर्छ। घुमेर जाँदाखेरि 10 मिनट भए पनि ढिलो पुगिन्छ, 10 मिनट भए पनि अगाडि हिँड्नुपर्ने हुन्छ, समयको अलिकति बर्बाद पनि भयो। फेरि अब तपाईँको चाहिँ सहज हुने हुँदैन नि त, असहज हुन्छ। त्यसले गर्दा चाहिँ सहज हुने यो बाटो एउटा चाँडै बनिदिएदेखि र अनि ठाउँ ठाउँमा चाहिँ तपाईँको अब धेरै त आशा त छैन होइन। अब तपाईँको यो सञ्जाल मार्फत सम्बन्धित निकायमा कम्तीमा अनि सालमा 2 किलोमिटर, 1.5 किलोमिटर, 1 किलोमिटरसम्म यसो कालो पत्रेहरू बनिदिएदेखि यसो 1 किलोमिटर, 1.5 किलोमिटर तपाईँको ड्रेन एजिङ वालहरू अनि एजिङ वाल ड्रेनहरू बनिसकेको ठाउँमा यसो के अरे मिस्किटी कालो अलकत्रा त छोडिदिउँ, यसो मिस्किटी खाल्टाखुल्टीहरूमा पुरेर यसो रोलर लाउनु पाएदेखि राम्रो हुन्थ्यो भनिन्छ। अब सबै कुरो बजेटले कुरा गर्छ।
ल अध्यक्ष, हामी लगभग कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेको जानकारी गराउन चाहन्छौँ होइन। अघिदेखि भनेको छौँ, जाँदा जाँदा देश विदेशमा हिँड्नुभएका तमाम आदरणीय दर्शकवृन्दलाई के भन्न चाहनुहुन्छ अध्यक्ष?
यो आउँदै गरेको 2082 सालको नयाँ सालको उपलक्ष्यमा हाम्रो देशभित्र रहनुहुने र विदेशतिर पनि बस्नुहुने हाम्रा नेपाली दाजुभाइहरूमा एकदम सुस्वास्थ्य दीर्घायुको शुभकामना म व्यक्त गर्न चाहन्छु। र विकास गर्दाखेरि तपाईँको निकायको मात्रै, सम्बन्धित निकायको मात्रै आश गरेर हुँदैन, सबैजना हामी चाहिँ श्रमदानमा जुट्नुपर्छ, श्रम अभियानमा लाग्नुपर्छ, श्रमिक हुनुपर्छ। श्रममा सहभागिता भइएन भने हाम्रो ठाउँ, हाम्रो गाउँ, हाम्रो यो देश एकदम पछि मात्रै निर्माण हुन्छ र चाँडै निर्माण सम्पन्न गर्नुलाई, बलियो राम्रो गर्नुको लागि चाहिँ श्रमदानमा हामी सहभागी हुनुपर्छ भन्न चाहन्छु।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँहरूको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्नु सक्नुहुन्छ, फेसिलिटी युज गर्नु सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.